र मुनि त झरेको कस्तो भमिट आउनु खोज्छ। खतरा खेलेर कस्तो लाग्यो?
मुटु त फुत्तै निस्केला जस्तो भयो नि यार।
यसो चपेटी आउँदा।
हाम फाल्न मन परिरहेछ।
ए हेरौँ न।
कसलाई? अलिक राम्री हो भन्न, अनि अलिक राम्रो भएर यस्तो गर्छु।
Understand English. I don't speak English. I just walk in English. I just sleep in English. I just eat in English. I don't know English.
यहाँ त स्कर्टहरू लगाउनु पनि लाचै म त हुँदो रहेछ त। देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ भन्ज्याङ कटेज हो। यस्तो छ साथीहरू, फुल एरिया है।
हेर्नु न है, म धनी हो नि यो कारको, तर चाबी ड्राइभरसँग छ। अब मलाई यत्रो तातो घाममा रुँगाइरहेको छ कि म तलब सलब कट गरिदिएर अब म कामदेखि पनि निकालिदिन्छु। अब आफै ड्राइभ।
जिरो पोइन्टको देखाइसकेको थिएँ भिडियो। सो अहिले उहाँ नमस्ते, welcome back to my channel. It's me Bindya र फेरि पनि तपाईँहरूलाई मेरो न्यू भ्लगमा welcome छ है त। अनि आज चाहिँ म के को भ्लग भन्दाखेरि आज चाहिँ म ट्राभलिङ गर्दैछु, तपाईँहरूलाई एउटा नयाँ ठाउँमा देखाउन गइरहेको छु है त। अनि आज चाहिँ म घरबाट सुरु स्टार्टिङ भ्लग बनाइरहेको छु। सो हामी चाहिँ यतिजना छौँ, हामी जाँदैछौँ। भाउजू यता, आन्टी प्रज्ञा भने यता चाहिँ हाम्रो साथी विकास, हामी जाँदैछौँ है त। सो सबैजनाले सुरुबाट लास्टसम्म हेर्नु होला है त। हामी चाहिँ लाग्यौँ है त साथीहरू, अहिले चाहिँ सिटीमा छौँ।
दमक पनि आइपुगिसक्यौँ साथीहरू, देख्न सक्नुहुन्छ। अनि यहाँबाट हामी सिधै गयौँ, हाम्रो अगाडि गोल्डन गेट साइड, त्यहाँबाट हामी लेफ्ट गयौँ है त, सिधै माथि गयौँ। त्यहाँबाट आयो साथीहरू फागुनन्द चोक, फागुनन्द चोकबाट नि हामी सिधै माथि बढ्यौँ है त। अनि सरर सरर अगाडि बढ्दाखेरि साथीहरू यस्तरी बजारहरू आउँछ, देखिन्छ है त साथीहरू। अहिले चाहिँ हामी थोरै थोरै गफ गाफ गर्दै हावाले सुरु उडाउँदै अगाडि बढ्यौँ है त साथीहरू। देख्न सक्नुहुन्छ यो बाटो चाहिँ शिविर लाइन हो। पहिले पहिले यो लाइनमा शिविरहरू बस्थ्यो भने अहिले चाहिँ छैन। सो हामी यसरी गफ हान्दै अगाडि बढ्यौँ साथीहरू। अनि हामी हेर्दै जाँदाखेरि हेर्नुहोस् त, अब डाँडाकाँडा पहाडहरू पनि आइपुगिसक्यौँ। त्यहाँबाट पनि हामी सिधै गयौँ। देख्न सक्नुहुन्छ जिरो पोइन्ट, जिरो पोइन्ट पनि हामी आइपुग्यौँ साथीहरू। यस्तो छ है त जिरो पोइन्ट। सो सरासरी अगाडि बढ्यौँ, रोटरी रोड, रोटरी रोड जाँदाखेरि देख्नुभयो यो भन्ज्याङ हो। भन्ज्याङबाट पनि ठ्याक्कै हामी अगाडि बढ्यौँ है त। यो चाहिँ मेन चपेटीको एरिया हो है त साथीहरू, देख्न सक्नुहुन्छ यस्तो छ।
सायद तपाईँहरूलाई हामीले भनेको छुइनँ मलाई होइन, हामी कहाँ जाँदैछौँ भनेर। हामी चाहिँ चपेटी ड्याम अथवा तपाईँहरू के भन्नुहुन्छ भन्ज्याङ जिरो पोइन्ट, हामी त्यो एरियाहरू जाँदैछौँ। सो तपाईँहरूले फर्स्टबाट लास्टसम्म हेरेर साथ दिनु होला है त। हामी त्यहाँ के के पाउँछ, के के हुँदो रहेछ त, सो हामी भिडियोद्वारा तपाईँहरूलाई देखाउने छ। सो हेर्नु होला है। चपेटीमा आइसकेको छौँ। सो म चपेटीमा आएर पनि हामी तल झरिराखेको छौँ है, देख्न सक्नुहुन्छ यो खोलाहरू। अनि म चाहिँ अहिले खोलाको साइडमा जाँदैछु। अनि यसरी हामी जाँदैछौँ। हाम्रो साथीहरू चाहिँ अगाडि नै पुगिसक्यो। अनि म चाहिँ यसरी हिँडिरहेको छु साथीहरू। ओ साथीहरू त्यहाँ पर पुगिसक्यो।
हेलो, आज चाहिँ हामी चपेटीको यो एकदम रमणीय ठाउँमा आइपुगेको छौँ है गाइस।
खोलामा। अनि खोला चाहिँ एकदमै पानी चाहिँ चिसो छ है त साथीहरू, देख्न सक्नुहुन्छ। अगाडिको बाटोहरू चाहिँ साथीहरू यसरी छ। हामी चाहिँ यस्तो खोला यसरी ढुङ्गा हुँदै हामी चाहिँ अगाडि बढ्यौँ है त साथीहरू। अनि यसरी हामी चाहिँ अगाडि बढिरहेको छौँ, यसरी चप्पल बोकेर। अनि यसरी हामी चाहिँ अगाडि बढिरहेको छौँ है त साथीहरू। हामी चाहिँ
चपेटीमा आएर फोटो नखिच्ने, भिडियो नबनाउने त कुरा भएन नि होइन साथीहरू। सो हामी तिनजना भइकन फोटो अनि भिडियो सो खिच्दैछौँ है त यस टाइम चाहिँ। अहिले चाहिँ हामी खोलाको एरियामा छौँ। सो साथीहरू, खोलाबाट हेर्दाखेरि यस्तो सिनहरू देखिन्छ। अब माथि गएर पनि तपाईँहरूलाई देखाउने नै छु म है त।
फ्यान चलिरहेको छ अनि हामी चाहिँ यसरी बसिरहेको छौँ। एकदमै गर्मी छ नि त, त्यही भएर हामी एकदमै यहाँ शान्त शीतलमा बसिरहेको छौँ है त। हामी सबैजना फर्स्टमा चाहिँ हामी चिसो कोल्ड ड्रिङ्क्स खाँदैछौँ यसरी। यो चाहिँ हामीले तलबाट बोकेर ल्याएको थियौँ। सो किनभने अब यहाँ भने जस्तो किन नपाउनु पनि सक्छ चिप्सहरू भनेर कोल्ड ड्रिङ्क्स हामीहरू चाहिँ यहीँ खानेछौँ है त। चेयर्स भाउजू सबैजना, विकास, विकास, चेयर्स।
रक्सी खानेको परेन रहेछ, हामी पार्टीवाला।
पालो आयो है त साथीहरू। चपेटीको यहाँ चाहिँ चिकन सुकुटी छ, किनभने अरू सुकुटी खाँदैन नि त, त्यही भएर यहाँ चाहिँ चिकन सुकुटी। अनि यो चाहिँ बफको सुकुटी छ। सो हामी चाहिँ बफ खाइन्छ है त साथीहरू। हामी चाहिँ जे पनि मिठो छ भाउजू।
दामी।
चिकन सुकुटी कस्तो छ? मिठो छ। विकास कस्तो छ बफ सुकुटी?
मलाई चाहिँ दामी लाग्यो। राम्रो आयो।
अहिले चाहिँ हामीले खाजा नास्ता खाइसकेर पनि सो हामी चाहिँ अगाडि बढ्यौँ है त, पुल साइडतिर हेर्दै गर्नु होला है त।
उकालो चढालो।
हामी चाहिँ एकदम उकालो चढिराखेको छौँ, किनभने हामी यता पुल साइड आइराखेको छौँ नि त। अनि त्यही भएर हामी यहाँ पुलमा पनि आइसक्यौँ साथीहरू, देख्न सक्नुहुन्छ चपेटीको पुल यस्तो छ है त साथीहरू। अब म पनि लागेँ है त साथीहरू। र म चाहिँ यहाँ छु साथीहरू, देख्न सक्नुहुन्छ घामले टिलिक टिलिक टल्किँदैछु होला होइन, केही छैन, मान्छे पनि कालो, झन् घामले त्यसै कालो बनाइदिइहाल्छ, देखाइदिइहाल्छ।
यो गाइस
कस्तो लागिरहेछ चपेटी आउँदा?
हान फाल्न मन परिरहेछ,
ए हेरौँ न, कि ट्राई गर्ने विकास?
तर जिन्दगी सस्तो छैन कि, बिरालो जस्तो 9वटा जिन्दगी हो त हान फाल्थ्यो होला एकचोटि एक्सपिरियन्स भनेर।
त्यस्तो गर्नु हुँदैन, सुसाइड गर्नु हुँदैन है विकास। त्यो खुट्टा दुखिरहेछ, किन खाली खुट्टै हिँडिरहेछ नि त, यो फलामले घोचिरहेको छ। यसरी अघि हाम्रो मोडलहरू आउँदै हुनुहुन्छ, अगाडि आउनुहुने चाहिँ यता प्रज्ञा राई मोडल हो, मिस मोडल।
हामी चाहिँ
यता साइडमा आएर यस्तो छ त्यो सिनहरू। अनि त्यहाँबाट चाहिँ हामी लाग्यौँ अगाडि, फेरि ब्याक लाग्यौँ है त साथीहरू, जाँदैछौँ। अघि आउँदा उकालो आयौँ, अहिले ओह्रालो झर्दैछु। यस्तो छ साथीहरू, पुल फेरि आइपुगेँ। यस्तो छ, लाग्यौँ है त साथीहरू। चप्पल बोकेर आएछु यो, किनभने यहाँभित्र पस्दैछ नि त।
ल मेरो चप्पल लगाएको चप्पल
हुन्छ विकास, होस् हुन्छ, लगाउनु।
ल ल
यस्तो छ है अवस्थाहरू। साथीको हिल लाग्ने, हिल चाहिँ मैले बोकेर चप्पल साथीको लगाइरहेको छु। अवस्थाहरू यस्तो छ, हिल लिएको थिएँ नि त, हिल लगाइरहेको थिएँ, अनि मैले अहिले चप्पल लगाइरहेको छु। साथी
फाइदा उठाइरहेको छ मेरो बुन्यालाई।
साथी भएको के काम अरे क्या अहिले, साथी परेको बेला चाहिँ गर्नु सकिँदैन होइन, के हिल लगाउने त विकास अरे क्या।
यस्तोमा हिल लाउनु, यस्तोमा तिम्रो हिल भएको छैन म जान्दिनँ।
अन्त
माछा पकाउन पो जानुपर्छ क्या हो।
त्यो माछा पक्रेको हो र।
ए अहिले त दुईजना कहाँ माछा पकाउने रहेछ?
यसरी यो झुलुङ्गे पुलबाट चाहिँ यसो हेर्दाखेरि यसरी मान्छेहरू चाहिँ आउनुभएको, पानीमा यसो फ्रेस हुनुभएको, हामी पनि यसरी फ्रेस भएको देख्न सक्नुहुन्छ।
हो तर
यसरी आइबस्छ है यो ठाउँमा, यो एरियामा चाहिँ मान्छेहरू एकदमै धेरै आउनुहुन्छ, आइबस्नुहुन्छ। आज यसरी आउनुभएको रहेछ, अझै अरू यतै नजिकतिर धेरैजना हुनुहुन्छ, यसरी आउनु हुँदो रहेछ है त साथीहरू। यो चपेटीमा चाहिँ यहाँ त स्कर्टहरू लगाउनु पनि लाचै मर्दो हुँदो रहेछ त। न यो अँ त
आन्दोलनमा पनि गरिरहेको छ कतिले।
खतरा। अँ अँ अँ
भिडियो गर्दै रहेछ।
अब हेर
पुलिसलाई चाहिएकै यस्तै कन्टेन्ट।
कन्टेन्ट आमामा अघि नै हालेर बोलेको
अनि
मान्छे आयो अझै, मान्छे आयो,
मलाई देखाइस् त कसलाई अलिक राम्री हो भन्न, अनि अलिक राम्रो भएर यस्तो
अँ तँलाई
मान्छे आयो अझै, मान्छे आयो, मान्छे।
गर्छु नि त।
नेचुरल ब्युटी भनेको नेचुरल ब्युटी हो क्या त, बनिनु पर्दैन होइन भाउजू?
अनि अलिकति त हुनु पर्यो नि त।
Natural beauty, natural beauty handsome Vikas.
Ultra pro Max हो,
ब्युटी पनि हेर्छ भने
अनि म चाहिँ एकदम सिम्पल अरे क्या
ultra pro max pro pro pro
लेगाउँ होइन लेगाउँ कि परी
छ हेर्दा, अलि गाउँ कि परी
धरतीमा झरी पापा कि परी चाहिँ होला हौ,
पापाको त त्यसै परी भइहाल्यो नि।
खै ए
पेटमा खा
मिम्सवाला पापा कि परी हौ।
त्यो मिम्सवाला होइन, रियलवाला नाचेर हामी चाहिँ बनाइदिन्थ्यौँ यहाँनिर नि हौ।
हेर मान्छे चाहिँ पिरियड भयो जस्तो।
तर बेर त भएको होइन नि त हौ, लिपस्टिक हो यो चाहिँ
सुन्दै हुनुहुन्छ होला है तपाईँहरू, त्यो दाग देखेर त्यस्तो नसोच्नु होला है त।
कपडामा देखेको दाग।
यो चाहिँ
नो जज
यो गर्दा त्यहीँ फोकस गऱ्यो कि क्या हो?
नखिच्ने फेरि त्यस्तो चाहिँ
होइन नि त, भन्नु पऱ्यो नि त, कसैले त अब त्यस्तो सोच्छ होइन, तर त्यस्तो छैन। यो चाहिँ मात्र लिपस्टिक होइन, लिप ग्लस हो त है साथीहरू।
लिप ग्लस लागेको हो।
हाम्रो भाउजूको फेरि हाँसै नै खतरा क्या।
हाँसै खतरा भनेको फेरि दिइहाल्यो एउटाले।
कसम कहाँ
तर्सिन्छ भने तर्सिन्छ मान्छेहरू, तर्सिन्छ यहाँनिर यत्रो महानुभाव जनताहरू, आम नागरिक जनताहरू आइपुग्नु भएको छ अनि म हाँसेँ भने त कहाँको चुडेल आएर हाँसो।
तर कसैले को हो भन्छ होला हौ, कोही क्वेसन गर्छ त यति ब्युटिफुल भनेर। बारेमा पनि केही भनौँ न अब।
उहाँ त प्योर सिङ्गल, प्योर सिङ्गल हो,
उहाँ चाहिँ के हो?
प्योर भेजिटेरियन।
Pure single. कोही भ्याकेन्सी अनाउन्स भन्न भन्न।
भ्याकेन्सी छ भनिदिनु, केही पर्दैन।
कसैको लागि भ्याकेन्सी छैन।
भ्याकेन्सी
अहिलेको लागि क्लोज के?
अहिलेको लागि मात्रै, पहिलादेखि सधैँको no more vacancy for anyone.
Wow, what a English!
यदि vacancy
म त इङ्ग्लिसै जान्दिनँ यहाँ, त मिठो इङ्ग्लिस हानिदिनु भयो त दाइले त अनि।
इङ्ग्लिस हाँक्ने फेरि दुईजना मात्रै हुनुहुन्छ हाम्रो त।
No,
हामी त प्योर नेपाली।
नेपाली पनि राम्रो छैन हाम्रो।
I don't understand English. I don't speak English. I just walk in English. I just sleep in English. I just eat in English. I don't know English.
वा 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 वा, ताली बजाउन सबैले।
मैले चाहिँ बिचरा, म त केही बुझिनँ त, मैले त केही बुझिनँ।
ल हो, हामी त
तर म मात्रै रहेछु नबुझ्ने त। हामी त हुनु पनि सरकारी स्कुल पढेको होइन, हामीलाई केही थाहा छैन, इङ्ग्लिसै थाहा छैन।
हो त भाउजू, भोलिबाट हामी ट्युसन पढ्न आउँछौँ है।
इङ्ग्लिसको ट्युसन त, इङ्ग्लिसको ट्युसन म खतरा दिन्छ,
ए होइन, टिफिनको बेला हामी आउँछौँ नि त्यतिखेर।
होइन, मलाई तिमीहरूले उचालेको उचालै छौ कि
अच्छा,
खतरा दिन्छ होइन, साँच्चै खतरै दिन्छ।
तेरो ड्युटीमाथि हेरौँ न दिएको गाउँ।
तैँले सुन, तैँले एकचोटि फेसबुकको स्टाटस मलाई त भन्न आउँदैन, यतिसम्म खतरा हान्छ भन्नु आँटेको क्या हाम्रो।
नेपाली हो नि त। होइन, म लेख्ने मात्रै हो कि मुखले बोल्नु त फेरि विक हो नि त, लेख्नुमा मात्रै हो म चाहिँ, राइटिङमा मात्रै हो, स्पिकिङमा अलिक सक्दिनँ राइटिङ जस्तो।
कसो चाहिँ यो
ओइ हामी चाहिँ केमा सक्छौँ भन्नु भन्ने
कसो चाहिँ अमेरिकाको अस्ट्रेलियाको आँखा परेन, कसरी परेन।
कसो भएर चाहिँ भाउजू भन्नु त, तपाईँले चाहिँ किन आँखा लगाउनु नभएको हो कि आँखा चाहिँ नलगाएको हो?
मैले होइन, मलाई चान्स चाहिँ दिएको थियो कि
त्यो एउटा थिएन because त्यति नै।
उयसले बुद्धिले।
बुद्धि
त्यहाँदेखि जे सोचे पनि हुन्छ उता।
हेलो भाइ, हेलो भाइ, नमस्ते।
यता त पुरै इग्नोर हान्छ त।
सानो भाइ खतरा रहेछ नि त, अनि उसको गर्लफ्रेन्ड होला अनि मार्छ भनेर नि।
भाइ खतरा रहेछ, इग्नोर हानिदिइहाल्यो नि।
यो गर्लफ्रेन्डको धनी हो यो।
हो र, अनि मान्छे त सानो छ त, कि गर्लफ्रेन्डले चाहिँ चेपेर।
एउटा डान्स हान्दैन
बेबी रे खै के हो गीत गान म नाच्दिहाल्छु नि। तैँले अघि के नाच्छस्? खै के जाति के जाति के जाति के जाति के जाति
सोना सोना रे।
अनि बेबी बेबी रे मात्रै भन्नु आयो।
के जाति अलिक नेवारसँग छैन कि, नेवारकोसँग त आउँथ्यो होला, अब नेवारसँग छैन, त्यही भएर
ठिकै छ।
ओके गाइज, आजको लागि चाहिँ यति भन्नु सक्दिनँ म, बाँकी नै छ, टु बी कन्टिन्यू।
हाम्रो अझै बाँकी नै छ घर पुगिन्जेलसम्ममा।
जे होस् यो पुलसम्मको चाहिँ यति नै हो आजको लागि। अब तल झरेर केही धमाका गर्नेवाला छन् हाम्रो च्यानल अनर, what नामै बिर्सिन्छ उसको, बिन्द्या राई।
हामी गन्तव्यमा
जति पनि हाम्रो भाउजूले भनिसक्नुभयो, अहिले चाहिँ हामी लागिँदैछ मुनि यसरी ओह्रालो लाग्यौँ है त साथीहरू, देख्न सक्नुहुन्छ। हाई गर्मी। यिनीहरूको चाहिँ आफ्नो आफ्नो फोटो खिचेर हेरौँ त, मेरो चाहिँ भिडियो गर्ने भएर फोटो त कता कता यसरी आउनुहुन्छ।
खिचेकै छैन।
रिजोर्ट
सपेटीको कटेजबाट चाहिँ हामी अगाडि लाग्यौँ है त साथीहरू, देख्न सक्नुहुन्छ यहाँ चाहिँ यसरी।
त छ, हेर्नु न है, म धनी हो नि यो कारको, तर चाबी ड्राइभरसँग छ। अब मलाई यत्रो तातो घाममा रुँगाइरहेको छ कि म तलब सलब कट गरिदिएर अब म कामदेखि पनि निकालिदिन्छु, अब आफै ड्राइभ गर्नु पर्ला। त्यहाँ हाम्रो दमकमा छ नि नेम्बाङ ड्राइभिङ स्कुल, हो त्यहाँनिर अब सिक्नु पर्यो। अब हेर्नु न, यत्रो गाडीको धनी म, तर यहाँ घाममा पर्खिराख्नु परेको छ। अब के गर्नु गाइज, अब सिटीमै जानु पर्ला यार।
चाबी लगिगयो।
प्लिज एलिजाबेथ
गाह्रो छ हौ साथीहरू, चाबी लगिगयो भाउजूको। अब हामी सिटीमै गयौँ है त साथीहरू, लाग्यौँ ल। अगाडिको भ्यूहरू हामी तपाईँले देखाउने सो हेर्दै गर्नु होला नकाटी।
ल प्लिज हेरिदिनु होला।
अहिले चाहिँ हामी फेरि के प्लानिङ भयो भन्दाखेरि हामी चाहिँ अहिले के पिङ हो यो लिङ्गे पिङमा जाने भयौँ है त साथीहरू।
लिङ्गे
लिङ्ग चाहिँ होइन है फेरि।
ए लिङ्गे पिङ है, सुन्दै हुनुहुन्छ नि साथीहरू? सरी मिस्टेक भयो भने सरी है त, मलाई चाहिँ आएन। हामी चाहिँ लिङ्गे पिङमा जाँदैछौँ, आइपुग्यौँ है त हामी चाहिँ लिङ्गे पिङमा।
आइपुग्यौँ, अब हामी खेल्छौँ।
यो कार छोडिहाल्यौँ, अब के गर्नु भाउजू?
पिङले पनि माप्दो रहेछ क्या।
यसरी लिङ्गे पिङमा आएको छौँ साथीहरू, अब हामी खेलेर देखाउनेछौँ है त। भाइहरू पनि लिङ्गे पिङ खेल्न आउनुभएको भाइ? ए खेलौँ है सबैजना भएर। आयो लिङ्गे पिङमा।
त्यस्तो है त साथीहरू,
भयो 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 नि भयो भयो।
चाहिँ पालो आयो भाउजूको है त।
जानु जानु एकचोटि जानु, एकचोटि जानु नि, पुरै आफू जानु नि।
एकैचोटि आकाश पुग्ने गरी भाउजूलाई, आकाश पुग्ने गरी।
आकाशमा नजाने यार, अहिले नै मेरो छोराछोरी
ओरिजिनल भाउजू, नेचुरल हाँस है। पिङ खेलेर कस्तो लाग्यो?
मुटु त फुत्तै निस्केला जस्तो भयो नि यार।
अब चाहिँ बल्ल मेरो टर्न आयो त साथीहरू, अब मेरो पालो।
भाउजू।
प्लिज भ्लग चाहिँ कन्टिन्यू गरिदिनु पर्यो भाउजू। ओके, 1 2 3 गो।
ओके गाइज, अब चाहिँ बिन्दा राईको पालो आएको छ होइन। उसले चाहिँ मलाई यहाँनिर उसको
साथीहरू म चाहिँ यहाँ पिङ खेल्दै यस्तो भिडियो गरिरहेको छु। च्यालेन्ज है पिङ खेल्दै यसरी भिडियोहरू गर्नु। पछाडिबाट ठेली नै राखेको छ। सो म यहाँबाट चाहिँ भ्लगहरू बनाइ नै राखेको छु, भिडियो गरि नै राखेको छु, बाङ्गो पनि हुँदैछु। भयो विकास अब त।
सिधा बनाइदियो, सिधा बनाइदियो, हलाइदियो, सिधा बनाइदिएको जङ्गो कि
ल ल ल हुन्छ, अब त यतिकै। साथीहरू देख्न सक्नुहुन्छ अलिअलि डर पनि लाग्दैछ। विकास भयो,
सिधा बनाइदिएको हलाइदियो।
ल भयो। रिगाटो चालु।
खेलेर मुनि त झरेको कस्तो भमिट आउनु खोज्छ ज्यादा पिङ खेलेर होला।
साथीहरू धेरै
वर्षपछि खेलेको नि त पिङ, सो
एकदमै माइन्ड ह्याङ भइरहेको छ। सो अब चाहिँ विकासको टर्न छ, हेर्दै गर्नु होला। अहिले चाहिँ विकासको टर्न छ भाइ, एकैचोटि आकाश पुग्ने गरी, एकैचोटि आकाश पुग्ने गरी।
अब एकचोटि पर गर्छु ल, अनि हुन्छ छोडिदेऊ।
चुटिँदैन विकास अनि यो पिङ खेलेर पनि हामी लाग्यौँ है त अगाडितिर। सो हेर्दै गर्नु होला स्किप नगरी। यो चाहिँ खोला हो साथीहरू, यो खोला चाहिँ सिधै हाम्रो दमकको रतुवा खोला है त साथीहरू। यस्तो छ भ्यूहरू। अनि हामी चाहिँ यसरी सिटीमा जाँदैछौँ। यसरी हामी पिङ खेलेर चाहिँ यसरी हामी लाग्यौँ है त साथीहरू। हामी चाहिँ यसरी लाग्यौँ बाटै बाटो साथीहरू। बाटोहरू चाहिँ यस्तो छ, राम्रो बाटो बनाउनु भएको छ है साथीहरू, देख्न सक्नुहुन्छ। बाटो चाहिँ एकदम राम्रो छ, हावा एकदमै सरर सरर हावाको तालमा हामी पनि अगाडि बढ्यौँ साथीहरू। अहिले चाहिँ हामी भन्ज्याङमा आइपुगेको छौँ है त साथीहरू।
यहाँ बोर्ड यहाँ भन्छ
यसरी बोर्ड देख्न सक्नुहुन्छ, हामी चाहिँ भन्ज्याङ आइपुगेको छौँ। चपेटीको एकदम भाइरल ठाउँ भन्ज्याङ भन्छ। सो हेर्नु होला भन्ज्याङ के कस्तो छ, तपाईँहरूलाई म भिडियोद्वारा देखाउने छु, हेर्दै गर्नु होला। भन्ज्याङ जाने बाटो चाहिँ यस्तो छ, जस्तै यो चपेटी यो पुल भयो भने पुलबाट उता गयो भने चपेटी, अनि यहाँबाट चाहिँ आउने बाटो हो। सो हामी चाहिँ यहाँबाट यसरी भित्र लाग्यौँ है त साथीहरू, देख्न सक्नुहुन्छ भन्ज्याङ चौतारी।
भन्ज्याङको चौतारीमा बसे आऊ है मायालु।
हामी चाहिँ फाइनली यो भन्ज्याङ भन्ने ठाउँमा पनि आइसकिसक्यौँ साथीहरू। सो हामी चाहिँ भित्र लाग्यौँ है त, भन्ज्याङभित्र देख्न सक्नुहुन्छ यस्तो छ साथीहरू। लाग्यौँ है त। भिडियो अनि टिकटकहरूद्वारा कति देख्नुहुन्छ भन्ज्याङ, तर अहिले चाहिँ हालको अवस्थाहरू चाहिँ यस्तो छ भन्ज्याङको, यस्तो छ, देख्न सक्नुहुन्छ। यसरी कतिजना यसरी आइराख्नु भएको छ, त्यसमा हामी पनि पर्छौँ। हामी पनि यसरी आएर यसरी बस्ने ठाउँहरू छ, यस्तो यस्तो छ। थोरै प्लान्टहरू यसरी रोप्नु भएको रहेछ, यसरी कटेजहरू रहेछ। सो यसरी मान्छेहरू आउनुभएको छ भने अनि यो चाहिँ हामीले अर्डर गर्ने ठाउँ, के के पकाउने ठाउँ सायद होला। अनि हामी चाहिँ यहीँबाट अर्डर गर्नेछौँ है त साथीहरू। मेन भनेको यही रहेछ है त। यहाँबाट जति पनि देख्दै हुनुहुन्छ एरिया योहरू चाहिँ यसरी रहेछ।
यो पङ्खा
लाइन गएको छ, हुन्छ।
उयो कि चिसो चिसो चाहिँ ल्याइदिइहाल्नु न ल, कस्तो भयो चिसो।
कोल्ड ड्रिङ्क्स, कोल्ड ड्रिङ्क्स ल्याइदिनुहोस् न।
कस्तो मलाई त हुन्छ हुन्छ पिङ खेलेको रे।
कोकले कतिको
कोक ल्याइदिनु।
हामी चाहिँ यसरी बसिरहेको छौँ। अघि जुन पिङ खेलेको थियौँ नि त, पिङ खेलेको हुनाले एकदमै टाउको दुखिराखेको छ। अनि त्यो अलिक अहिले शीतलमा आएर अलिक फ्रेस हुन यहाँ बसिरहेको छौँ।
घाममा भयो शीतलमा
देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ भन्ज्याङ कटेज हो। यस्तो छ साथीहरू, फुल एरिया है त। भन्ज्याङको के हो, स्टेज हो, कहिलेकाहीँ प्रोग्राम हुँदाखेरि यस्तो रहेछ है त साथीहरू। हामी चाहिँ फोटो एक दुईवटा फोटो क्लिकको लागि चाहिँ हामी यहाँ अगाडि आएको छौँ। यहाँ चाहिँ हामी सर्ट फोटो क्लिक गर्नेछौँ।
यहाँ चाहिँ उहाँ चाहिँ फोटो सेसन गर्दै हुनुहुन्छ अनि म चाहिँ कताबाट फर्काउने, म चाहिँ यहाँ फोटो खिचिदिँदैछु।
साथीहरू देख्दै हुनुहुन्छ यो यहाँ चाहिँ म फोटो खिच्दैछु। यो चाहिँ के हो, यस्तो हेर्दाखेरि चराको गुड जस्तो देखिँदैछु होइन, तर के हो तपाईँहरू भन्नुहोस् है त के हो यो। सो म चाहिँ यहाँ फोटो क्लिक गर्दैछु है, भिडियो मात्रै हुँदैछ अनि फोटो क्लिक भएको थिएन। सो यहाँ आएर चाहिँ हामी यसरी फोटो क्लिक गर्दैछौँ मैले साथीहरू देख्न सक्नुहुन्छ है। यस्तो छ है त फोटो उयो गर्नु त्यो अन्त गुड तरिका
ए गुड तरिका हो।
म त कस्तो भयो।
उहाँ चाहिँ ढङ्ग बिनाको काम गर्दै हुनुहुन्छ। कोक खोल्न बित्तिकै भिरको खसो।
झरिगयो नि, ठिकै छ,
यो बुहारीको काम छैन है।
काम छैन।
यो खोल्नु पो काम नभएको त, अरू त फेरि सबै आउँछ नि फेरि।
यो बुहारीलाई अलिकति सिकाउने बेला भयो।
ए यहाँ पनि अलिक बिग्रेछ।
म भाग पनि लाउनु जान्दै छैन।
ल सर साथीहरू
खा खा। चिसो सर।
अहिले चाहिँ हामी भन्ज्याङ कटेजमा बसिरहेको छौँ। सो डान्स गर्दै, किनभने सङ एकदमै दामी बजिरहेको छ नि त, सो सङको धुनमा हामी डान्स गर्दै अनि अहिले चाहिँ कोक खाएर एकदमै इनफ भएर यत्रो ठुलो पेट भयो भन्दै म चाहिँ अगाएर बसिरहेको छु साथीहरू। अनि हामी चाहिँ अहिले खाएर पे गर्नु गइरहेको छौँ। भन्ज्याङ होटलमा चाहिँ साथीहरू होटल मात्र नभएर लज पनि रहेछ है त साथीहरू, हामीलाई पनि थाहा थिएन। सो आज थाहा भयो। अनि थाहा भएपछि सो तपाईँहरूलाई पनि देखाउन मेरो भिडियोद्वारा भनेर यसरी देखाएको छु। देख्न सक्नुहुन्छ भित्र चाहिँ यस्तो छ, यसरी सिम्पल छ, त्यहाँ बस्ने ठाउँहरू पनि रहेछ भनेर थाहा भयो। सो देख्न सक्नुहुन्छ यस्तो छ। यदि तपाईँहरू पनि बस्दै आउने प्लान छ भने सो आउन सक्नुहुन्छ। यस्तो छ है, यसरी बनाउनु भएको छ कटेजहरू। अनि यहाँबाट हामी लाग्यौँ मुनितिर। सो हामी घर जाने टाइम पनि भइसक्यो साथीहरू। सो तपाईँहरूले जतिजनाले देख्नुभयो यस्तै छ है सेम अहिले हालको अवस्था। अनि हामी चाहिँ साथीहरूसँग लाग्यौँ। अहिलेको लागि चाहिँ बाई बाई भन्ज्याङ। सो हामी चाहिँ लाग्यौँ अगाडि है त साथीहरू। भन्ज्याङबाट अगाडि बाटो लाग्यौँ है त साथीहरू। लाग्दै जाँदा यसो हेरेको त भन्ज्याङको सङले अहिलेसम्म छोडेको रहेन रहेछ, डान्स गरिरहेको। यसो पछाडि हेरेको त पछाडि पनि डान्स दिइराख्नु भएको छ। सो हामी चाहिँ डान्सहरू गर्दै सबैजना रमाइलो गर्दै अगाडितिर बढ्यौँ है त साथीहरू। हामी
खोत्रो खोत्रो उफ्रेर गलेको होला है। ल तपाईँहरूलाई मैले अगाडि जिरो पोइन्टको देखाइसकेको थिएँ भिडियो। सो अहिले पनि म तपाईँहरूलाई देखाइरहेको छु यो एरिया, यो ठाउँ चाहिँ जिरो पोइन्ट हो है त, चपेटी लाइनमा पर्छ साथीहरू, बाटैमा देख्न सक्नुहुन्छ। अनि हामी चाहिँ यहाँ बसेनौँ किनभने हामीलाई अलरेडी अलिकति लेट पनि भइसक्यो अनि हामीले इनफ भइरहेको छ नि त, टन्न भइरहेको छ। त्यही भएर हामी यहाँ चाहिँ मेन धेरै जस्तो खानुको लागि बसिन्छ नि त, जस्तै सेकुवादेखि लिएर त्यस्तै फास्टफुडहरू पाउँछ। अनि हामी चाहिँ तर नखाइ अगाडि बढ्यौँ दमकतर्फ। यो चाहिँ चपेटीको बाटो साथीहरू देख्न सक्नुहुन्छ। यो घर जस्तो एकदम लङ के हो यो भन्नुहुन्छ भने यो चाहिँ रिसाइकल जस्तै कुहिने र नकुहिने त फोहोरहरू सामानहरू राख्ने ठाउँ चाहिँ यो रहेछ है। त्यहाँ एरिया देख्दै हुनुहुन्छ। अनि यो बाटोदेखि उता जाने बाटो चाहिँ बुकुवादेखि एकैचोटि पेल्टीमारी जान्छ है त यो बाटो चाहिँ। सो उता चाहिँ ब्रिज छ भने हामी चाहिँ यहाँबाट सरी सरी अगाडि लाग्यौँ दमकतर्फ। एकदमै गलेर है, धेरै हिँडाइ भयो, घुमाइ भयो, धेरै उफ्रियो नि त। सो आउँदाखेरि जोस जागरमा अनि जाँदाखेरि के जस्तो भन्नु पनि आएन, बुझिसक्नु होला साथीहरू। अहिले चाहिँ हामी सिटीमा छौँ,
झोक्राको कुखुरा जस्तो।
झोक्राएको कुखुरा जस्तो छ है त, तर म चाहिँ एकदम एनर्जीमै छु है त साथीहरू, हजुरहरूको मायाले विशेष। अनि यो बाटो जुन अहिले हामी जाँदैछौँ यो बाटो चाहिँ अहिले अलिक बिग्रेको छ। अनि यो बाटो झन् बनाएपछि चाहिँ एकदम राम्रो, उतातिर राम्रो थियो, अगाडि पनि राम्रो छ, तर यो बिच लाइनमा चाहिँ थोरै एकदमै बाटोहरू काचक कुचुक छ, देख्न सक्नुहुन्छ, काचक कुचुक भत्केको टुटेको फुटेको छ साथीहरू। सो बुझिसक्नु होला यस्तो छ है त। तपाईँहरू आउँदाखेरि मैले अगाडि नै इन्फर्मेसन यसरी मैले दिएको छु, तपाईँहरूले यस्तो छ भनेर थाहा पाउनुहुनेछ है त साथीहरू। यदि तपाईँहरूलाई चपेटी आउन मन छ, कस्तो के छ भन्ने अब हुन्छ नि त, अगाडि नै छ भने यसो भिडियो हेरिकन थाहा पाउनु सक्नुहुन्छ। फुल मैले 100% त दिनु नसक्ला, तर मैले 85% चाहिँ तपाईँहरूलाई यो भिडियोद्वारा देखाएको छु भनेको छु है त साथीहरू। सो हेर्दै गर्नु होला। अहिले चाहिँ हामी लाग्यौँ अगाडि। हामी खराई कटेज अगाडि आएको छौँ साथीहरू। अनि यो खराई कटेज अगाडि चाहिँ एकदमै जाम भइरहेको छ, बाटो सानो छ, बाटोहरू देख्न सक्नुहुन्छ यसरी बनाइरहेको छ बाटोहरू, बिचको एकदम सर्ट बाटो छ।
खरायो चाहिँ कहाँ छ?
अनि यहाँ देख्न सक्नुहुन्छ ठ्याक्कै हामी फन पार्क, दमकको फन पार्क अगाडि हामी यसरी बसिरहेको छौँ, किनभने अगाडि जाम भयो। देख्न सक्नुहुन्छ अगाडिको भ्यूहरू यसो छ है त साथीहरू।
के भएछ हौ?
वेट गर्दा गर्दै साथीहरू आधी घन्टा भइसक्यो। देख्न सक्नुहुन्छ यस्तो ट्रकहरू यसरी जाम भइरहेको छ। अनि अङ्कल पनि हुनुहुन्छ अगाडि, अङ्कल पनि दमकसम्म जाँदै हुनुहुन्छ। सो हामी चाहिँ सँगै उहाँहरूसँगै जाँदैछौँ। बल्ल बल्ल जामबाट हामी निस्किसकेको छौँ। सो हामी चाहिँ सरासरी लाग्यौँ यता साथीहरू। फेरि पनि कसै कसै चाहिँ गलेर लालाक लिलिक भताक भितिक सरर हावा आइरहेको छ। हामी चाहिँ सिटीमा छौँ, के गर्नु, भाउजूको कारको ड्राइभर आइपुगेन, त्यही भएर हामी सिटीमै लाग्यौँ है त। देख्न सक्नुहुन्छ साथीहरू, यस्तो हामी बाटोमा हिँडिरहेछौँ, हरियाली वन जङ्गल आउनु थालिसक्यो। दाइ चाहिँ आइसक्रिम बेच्दै हुनुहुन्छ, सन्चै हुनुहुन्छ दाइ? ल हामी चटपटे खाने ठाउँ पनि देखिसक्नुभयो होला। यो चाहिँ हाम्रो चटपटे खाने ठाउँ हो, हाम्रो अड्डा। सो हामी चाहिँ यहाँबाट पनि फेरि अगाडि लाग्यौँ है त साथीहरू। अहिले चाहिँ हामी दाइकोमा आइसक्रिम खाँदै साथीहरू। मैले चाहिँ आइसक्रिम चाहिँ स्ट्रबेरी फ्लेभर खाएँ, तैँले भेनिला। भाउजूको कुन फ्लेभर हो?
आइसक्रिम फ्लेभर भनेपछि विकास
कुन हो यो आइसक्रिमले लेखिरहेको छ भेज के फ्रोजन डिजर्ट अरे के के हो भेनिला
भेनिला होला। सो खाँदैछौँ है त, एकदमै गर्मी आयो नि त, त्यही भएर सो आइसक्रिम खाँदै अहिले चाहिँ दर्शन पनि।
वाइट फरेस्ट सेतो म सेतो जङ्गल खाँदैछु।
यहाँ दाइले चाहिँ डेली ल्याउनुहुन्छ अनि सो पहिल्यैबाट दाइले चिनेको
नानी जसो इको जानुभयो
यसरी छ है त साथीहरू। फाइनली हामी चाहिँ घर पनि आइसक्यौँ साथीहरू, देख्न सक्नुहुन्छ यसरी कसै कसै गलेर यसरी बसिराख्नु भएको छ भने हामी चाहिँ यहाँ उभिरहेको छौँ। सो जतिजनाले तपाईँहरूले मेरो भ्लग मेरो भिडियो हेरेर अहिलेसम्म हेरेर साथ दिनुभयो, thank you so much.
नानी, रोडमा जानु हुँदैन है तल।
आउने दिनहरूमा पनि यसरी नै हेरेर साथ दिनु होला है त। नेक्स्ट अर्को न्यू भ्लगमा हामी भेट्ने नै छौँ भन्दै जतिजनालाई के कस्तो लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला है त।
मोटो चाहिँ दाजु बहिनी न कता कता
सो आजको लागि चाहिँ बाई बाई, छिटै भेटौँला है त। See you soon, bye bye everyone.